नाम चाहिँ माधव प्रसाद उप्रेती हो, दोलखाबाट।
हजुर हजुर, दोलखाबाट।
म दोलखाबाट
यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले बोट बिरुवाहरूलाई चाहिँ एकदम संरक्षण गरिरहेको छ होइन। काठमाडौँभरि नै बोट बिरुवाहरू एकदम अहिले रोपिरहेको छ। साथै अहिले दरबार मार्गमा एक त ग्रेनाइट त बाटोमा बिछ्याएको छ नै, अहिले बोट बिरुवालाई नै ग्रेनाइटले नै संरक्षण गरिरहेको छन् मेयर बालेन शाहले।
हो।
के भन्न चाहनु
अब यो ग्रेनाइट बाहिरबाट ग्रेनाइट राखेकोमा चाहिँ यो बोट बिरुवालाई हावा पानी जुन हो चाहिने यहाँबाट प्रवेश गर्छ कि गर्दैन, यसले त्यसलाई जरामा जाने कुरामा केही अवरोध गर्छ, हावाहरू पानीहरू जाने कुरामा अवरोध गर्छ भने केही यसले बेठिक पनि गर्ला। होइन दायाँ बायाँ छेक्दैखेरि पनि कुनै बिरुवालाई असर पर्दैन, उसले बिचबाटै सबै कुरो ग्रहण गर्न सक्छ भने केही फरक पर्दैन।
है?
हो,
अरू हुँदाखेरि अलिक सहज हुन्थ्यो, जस्तो यस्तो सिमेन्ट मात्र हुँदाखेरि त।
सिमेन्ट मात्रै हुन्छ त अलिअलि बाहिर हावाबाट पनि त्यो प्रवेश गर्छ, पानीहरू जानु पऱ्यो नि जरामा त सबैतिर दायाँ बायाँबाट पनि हावाहरूबाट पनि जानुपर्छ त्यसलाई। अनि भोलि चाहिँ उपयुक्त चाहिँ त्यसलाई चाहिँ अब पौष्टिक पोषण तत्त्व बिरुवाले पनि पाउन सकेन भने त बिरुवा पनि त राम्रो हुँदैन नि त बोटको। त्यो
अहिले काठमाडौँमा हिँड्दै गर्दाखेरि तपाईँले कतिको मास्क लाउनु परेको छ?
मास्क त वास्तवमा धुलोको हिसाबले भन्दा पनि अब अहिले चाहिँ सरुवा रोगहरू हो के होला कसो होला भन्ने हिसाबबाट मात्रै लाउनु पर्ने हो।
पहिला लाउनुहुन्थ्यो यो गन्ध आउँथ्यो के के भन्ने सुनिन्छ नि यहाँ।
अब गन्धको हिसाबले अहिले मास्क लाउनु पर्दैन।
पहिला चाहिँ कतिको लाउनुहुन्थ्यो
पहिला त अब त्यो लगाएर पनि साध्य थिएन, थुप्रोको थुप्रो हुन्थ्यो, क्रस गरेर हिँड्न गाह्रो हुन्थ्यो।
है? कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 78 वर्ष पुरा भयो।
लगातार काठमाडौँ आइरहनु भएको, तपाईँ काठमाडौँमा प्रवेश गरेको अहिलेसम्म कति वर्ष जति भयो?
म धेरै अगाडिदेखि नै काठमाडौँ बस्दै गाउँमा ठाउँ ठाउँमा जाने आउने मेरो काठमाडौँको अनुभव भन्ने हो भने अब 60 वर्षदेखि घटीमा पनि 65 वर्षदेखि मैले काठमाडौँको बस्दा निरन्तर देखिरहेको छु।
बोट बिरुवाहरू कतिको रोपेको पाउनु भएको छ यहाँ चाहिँ?
अब अहिले पछिल्लो समयमा रोपिया छ, पहिला पनि थियो रोप बिरुवाहरू, ठुल्ठुलो साइजको रुख बिरुवाहरू पहिला पनि थियो। तर अब अहिले पनि अब रोप्नु त रोप्दैछ, तर अहिलेको चाहिँ अब हरियाली पनि चाहियो, अक्सिजन पनि दिनु पर्यो, त्यो सबै हिसाब हेरेर रोप्नुपर्छ बोट बिरुवा।
कतिको महत्त्वपूर्ण छ सहरहरूमा चाहिँ बोट बिरुवा
एकदम महत्त्वपूर्ण छ। अब कङ्क्रिटको जङ्गलमा अब बोट बिरुवा हुनु त अति आवश्यक छ, एकदम जरुरी छ नि। अक्सिजन कहाँबाट पाउने नत्र भन्नु न है।
है? अहिले उपमेयर एमालेबाट हुनुहुन्छ, तर मेयर र उपमेयर मिलेर एकदम मजबुत तरिकाले काम गरिरहनु भएको छ।
यो अत्यन्त चाहिँ नि उहाँहरूले राम्रो एउटा चाहिँ नि सङ्केत देखाउनु भएको छ। जोसुकै होस्, राम्रो काम गर्ने मान्छे त्यो स्वतन्त्र होस् वा पार्टीको होस्, उसलाई साथमा साथ मिलाएर जानु यो संस्कार हो। मेरो पार्टी होइन भने उसले राम्रो काम गरेको हो भने असहयोग गर्नु भनेको त्यो एकदमै नसुहाउने कुरा हुन्थ्यो। उहाँले जो टिममा टिम मिलाइरहनु भएको छ त्यो धेरै राम्रो छ एकदम।
अस्ति मेयर साहबले फेसबुकमा डोनाल्ड ट्रम्पलाई जे भनिरहनु भएको थियो लेख्नु भएको थियो नि, यो चाहिँ हेर्नुभयो होला नि, के छ
मैले त्यसबारेमा त खासै मैले त्यो पढाएको छैन, उहाँले हेरेको चाहिँ लेखेको चाहिँ, तर जे होस् रोनाल्ड ट्रम्पले यहाँ यो सहरको यो कामको प्रशंसा गर्नुभएको छ भन्ने चाहिँ मैले सुनेको छु।
है?
हो, एकदमै
एकदमै बाहिर बाहिर पनि अहिले मेयर साहबको एकदमै चर्चा छ
यो धेरै राम्रो, यो सबैले सिक्नुपर्छ। काम गर्नुको लागि जनप्रतिनिधि बन्ने हो, भ्रष्टाचार गर्नुको लागि गर्ने होइन, कमिसन खानको लागि गर्ने र आफ्नो मान्छेको सुविधा उपलब्ध गराउनेले जनताबाट चुनिने होइन। त्यो जनताप्रति कमिटेड भएर एकदम for the people, by the people, of the people भन्ने सिद्धान्त नै लागू गरेर काम गर्नुपर्छ। यो कुनै गुटको सेवा गर्ने हिसाबले त्यस्तो मान्छे जनप्रतिनिधिमा आउँदै नआउनु बेस हो।
है। अहिलेका सरकारमा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले चाहिँ मेयर बालेन शाहले कतिको सहयोग गरेको पाउनु भएको छ?
अब प्रधानमन्त्रीले बालन शाहलाई सहयोग पुर्याएको देखिँदैन। उहाँले हर किसिमबाट चाहिँ त्यो एउटा एक किसिमले कुण्ठित गर्न खोजे जस्तो, आफ्नो उहाँको मान गरेन भने जस्तो फिल गरे जस्तो लाग्छ, तर त्यो केही छैन। कसैको मान पुग्छ वा पुग्दैन त्यस्तो सवाल छैन। उसले गर्नुपर्ने कर्तव्य कसरी गरिरहेको छ मेन कुरो यो हो। एकदम
केही सुझाव छ उहाँलाई?
यस्तै परम्परा चाहिँ एकदम कायम गरेर अगाडि बढ्नुहोस्, विकृति विसङ्गति छिर्न नदिनुहोस्। मेरो शुभकामना छ उहाँलाई, एकदम भविष्यमा धेरै धेरै जिम्मेवारी लिन सक्ने, जनताले विश्वास गर्ने बनिदिनुहोस्, मेरो उहाँलाई अनुरोध।